दर्शकवृन्द नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेश बन्जाडे। तत्कालीन नेकपा एमालेका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा निर्वाचित रामवीर मानन्धरले नेकपाका सचिवालय सदस्य बामदेव गौतमलाई ठाउँ खाली गर्न भन्दै सांसद पदबाट राजीनामाको घोषणा गरेका छन्। बामदेव गौतम बर्दिया क्षेत्र नम्बर 1 बाट पराजित सांसद हुन्। निर्वाचनबाट पराजित भएपछि उपनिर्वाचन मार्फत फेरि सांसद बन्नका लागि तीव्र लबिङ गरेका गौतमले डोल्पा, नवलपुर र ललितपुरका निर्वाचन क्षेत्रमा आँखा लगाए। तर यी स्थानमा उनको प्रयास सफल हुन नसकेपछि अन्ततः काठमाडौँ 7बाट निर्वाचनमा लड्ने तयारी भएको छ। 5 वर्षका लागि अयोग्य साबित भएका गौतमलाई फेरि उपनिर्वाचन मार्फत सांसद बनाउने तयारी भएपछि नेकपाभित्रै असन्तुष्टि र विवाद देखिएको छ। गौतमलाई फेरि सांसद बनाउने उद्देश्यलाई कतिपयले राजनीतिक अस्थिरता निम्त्याउने सङ्केतका रूपमा पनि लिने गरेका छन्। बामदेवलाई किन फेरि सांसद बनाउन खोजिँदैछ? पटक पटक टेस्टेड भइसकेका नेता गौतमलाई सांसद बनाउने चलखेलले नेकपाको आन्तरिक समीकरणमा कस्तो प्रभाव पर्ला? प्रतिनिधि सभाको सांसद नै बन्न खोज्नुले गौतमको प्रधानमन्त्रीको महत्वाकांक्षा देखिएकै हो। आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता रामेश्वर फुयाल। फुयालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
जय नेपाल।
र हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक द्वय विष्णु सापकोटा। सापकोटाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
र युग पाठक, पाठकजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र निर्वाचन आयोगका पूर्व प्रवक्ता सूर्य प्रसाद शर्मा पनि हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ सूर्यजी।
धन्यवाद।
र मैले सुरुवात कुराकानी रामेश्वर फुयालजीबाट गर्न चाहन्छु। बामदेव गौतमलाई अब यो संसदमै ल्याउँदा हुने के, नल्याउँदा हुने चाहिँ के, किन ल्याउनै पर्ने के भयो पार्टीमा त्यस्तो?
नेपाल कम्युनिस्ट पार्टीले लोक जनमतको कदर गर्छ, लोक अभिमत के छ त्यो कदर गर्दछ। अहिले तपाईँले सोध्नुभएको प्रश्नमा म काठमाडौँबाट निर्वाचित भएको संविधान सभाको सदस्य र प्रदेश सभाको सदस्य, साथै लामो अवधि मैले काठमाडौँमै काम गरेँ। यहाँको स्पन्दन बुझिरहेको बखत काठमाडौँका जनताले, नेपालका जनताले भर्खरै निर्वाचित भएको प्रतिनिधिहरूले राजीनामा गरेर अथवा उहाँको इच्छाले अथवा गराएर हुने उपनिर्वाचन खोजिरहेको छैन। त्यसैले जनमतले के माग्छ त्यो निर्णय नेपाल कम्युनिस्ट पार्टीले गर्छ र गर्नुपर्छ। व्यक्ति आफै जो जनप्रतिनिधि हुनुहुन्छ उहाँले त जनतासँग करार गर्नुभएको थियो, रामवीरजी उहाँले करार गर्नुभएको थियो र जनताले नासो दिएका थिए। त्यो नासो बिच बाटोमा विष्णुमतीमा फालेर हिँड्न पाइँदैन।
ए
त्यसो भएको हुनाले एकपटक जनमतमा यो पटकको निर्वाचनमा मैले पनि अत्यन्त सम्मान गर्ने नेतृत्व, उच्च नेतृत्व बामदेव गौतम जो कम्युनिस्ट आन्दोलनको एउटा हिरा हुनुहुन्छ, उहाँले आफ्ना बारेमा जनमत के छ भन्ने सम्बोधन गरेर आफैले निर्णय गर्नुहुनेछ र नेपाल कम्युनिस्ट पार्टीले यसको उचित निर्णय गर्छ। यद्यपि म तपाईँको यो सञ्चार माध्यम मार्फत अपिल गर्न चाहन्छु, मेरो प्यारो साथी, म सँगसँगै काम गर्ने सहयोद्धा र प्रिय सहकारी मान्यज्यूलाई म अपिल गर्न चाहन्छु। हामीले संविधान सभामा सँगै काम गऱ्यौँ र पञ्चायत विरोधी आन्दोलनदेखि आजसम्म सँगै काम गऱ्यौँ। म अपिल गर्न चाहन्छु, 3 पटक अपिल गर्छु, तपाईँले दिन खोज्नु भएको भनिएको राजीनामा फिर्ता गर्नुहोस्, फिर्ता गर्नुहोस् र फेरि फिर्ता गर्नुहोस्। सविनय म भन्न चाहन्छु, फिर्ता गर्नुहोस्।
हस् हस्, म तपाईँसँग फेरि आउँछु। विष्णुजी, यो बामदेवजीलाई यसरी ल्याउन खोज्नुको कारण चाहिँ के हो?
हजुर
यो धेरै लामो कसरतपछि विभिन्न ठाउँमा चर्चा चलाउँदै चलाउँदै अहिले काठमाडौँमा आइयो, यसमा अरू कारण के के छन्?
हजुर हजुर। यसको कारण मलाई के लाग्छ भने कारण गहिरो रूपमा खोज्नुपर्छ, तर गहिरो रूपमा खोज्दा पाइने कारण एकदमै हल्का छ। त्यो हल्का कारण के हो भने मैले यसलाई अलिकति सैद्धान्तिक रूपमा हेर्छु। त्यो पहिला राजा महाराजाहरूले यो राज्य हामीले आर्जन गरेको, त्यस कारण सबै राज्यको मालिक स्वामी हामी हौँ भनेर जे गरे पनि हुन्छ भनिन्थ्यो नि। त्यस्तै अहिले विगत 10, 15, 20 वर्षमा अहिलेका राजनीतिक दलहरूले यो राज्य हामीले आर्जन गऱ्यौँ अथवा अहिलेको राजनीतिक प्रणाली हामीले आर्जन गऱ्यौँ, त्यस कारण हामी यसका स्वामी भयौँ, मालिक हौँ, त्यस कारण हामीले जे मन लागे पनि गर्न पाइहालिन्छ नि, अरू जनताले किन चिन्ता गर्ने, जनताको चिन्ता गर्ने त हामी हौँ भन्ने मान्यताबाट आएको हो एक। दोस्रो हल्का भने मैले गहिरो रूपमा हेर्दा जति गहिरो हेऱ्यो त्यति हल्का देखिन्छ। त्यो के भने जस्तै बामदेव गौतम चुनाव हार्नुभयो, उहाँलाई संसदमा आउन मन लाग्यो, यो त एकदम हल्का कुरा हो नि त, संसदमा आउनु त हारेको सबैलाई लाग्ने होला नि त।
अनि आउन मन लाग्यो, ए आउन मन लाग्यो, ए त्यसो भए कसैलाई को छोड्न तयार छ, एउटालाई खोजेर राजीनामा गराउँ त भनेर विभिन्न खोज्दा 12, 14, 15वटा अप्सनमध्ये एकजना उहाँ भेटिनुभयो। त्यस कारण अति हल्का रूपमा कसैलाई संसदमा आउन चाहेको कारणले हो। त्यस कारण फेरि पनि म दोहोऱ्याउँछु, जति गहिरो गरी हेऱ्यो त्यति हल्का कारणको रूपमा आउन खोजेको। र तेस्रो, जसले राजीनामा गर्छु भन्नुभएको छ उहाँले चाहिँ जनताले उहाँलाई पत्याएको दिएको सम्मान त्यसलाई अपमान गरिने कुरा त धेरै चर्चा पनि भइसकेको छ, धेरै टिप्पणी भइसक्यो, धेरै चर्चा गर्नै पर्दैन। त किन उहाँले छाड्दै हुनुहुन्छ भने थप लाभको पद, उहाँ सांसद अहिले जो हुनुहुन्छ त्यो सांसद हुँदा जति लाभदायी छ नि उहाँलाई, त्योभन्दा ठुलो व्यक्तिगत लाभ पाउने कारणले उहाँ छोड्नु कुनै आदर्शले होइन, किन आदर्श त्यहाँ हुने कुरै भएन। त्यसले गर्दा यसलाई मैले कसरी टुङ्ग्याउँछु भने देश त हाम्रो हो, राजनीतिक प्रणाली हामीले बनाएको हो, अब कोही हाम्रो नेतालाई केही हुने इच्छा लाग्छ भने गरिहालौँ न भनेर जनतालाई अति हल्का रूपमा लिने यो राजनीतिक दलहरूको एउटा मनोवृत्ति, मनोदशा यसले देखाउँछ।
जनता जनार्दन भएनन्।
जनता जनार्दन भएनन्, उही आफूले आर्जन गरेको राज्यमा एउटा नेतालाई सांसद हुन मन लाग्यो भने अर्कोलाई केही थप दिउँला, ए हामीले गराउने हो, किन जनताको हित त हामीले बाहेक चाहने कुरै भएन।
यो चुनाव भन्ने त सामान्य हो, यो गराउन सकिहालिन्छ नि होइन? ए
अब हामी आइसक्यौँ, सबै क्रान्ति पुरा भए, सबै आदर्श भइसके, अब हाम्रा नेता हाम्रो इच्छा त जनताका इच्छा हुन् भने यो सानो कुरालाई किन धेरै टाउको दुखाएको भन्ने हिसाबले।
हस्, मैले हेरेको छु यो यही प्रश्न तपाईँलाई, बामदेवजीलाई ल्याउनकै कारण चाहिँ यति मात्रै हो कि अरू अरू राजनीतिक भित्रका?
भनिन्छ भन्ने कुराहरू छन्, जस्तै पार्टीभित्रको पोलिटिक्सको कुरा होला होइन, जस्तै बामदेवजीलाई ल्याउँदाखेरि अरू कसको फाइदा घाटा के हुने भन्ने होला त्यो संसदभित्रको राजनीतिमा होइन। अर्को चाहिँ बामदेव भन्ने अघि उहाँले पनि भन्नुभयो, सरले पनि भन्नुभयो, कम्युनिस्ट पार्टीको हिरा हो एउटा कम्युनिस्ट आन्दोलनको भनेर भन्नुभयो। त्यो हिसाबले पनि उहाँलाई चाहिँ एउटा प्ले मेकर पनि भनिन्छ क्या पार्टीभित्र। प्ले मेकर भएको हुनाले पनि उहाँको उपस्थिति केही नेताहरूले चाहेको हुनसक्ने कुरा भयो एउटा होइन। तर मलाई लाग्ने चाहिँ कुरा के हो भने हाम्रो राजनीतिमा एउटा गजबको रोग संस्थागत भइसक्यो। अब त्यो रोग के हो भने चुनाव भनेको जनतामाथि विजय हासिल गर्ने चिज जस्तो भयो, जनतालाई जित्ने क्या भनिन्छ चाहिँ जनप्रतिनिधि, जनतासँग निर्वाचित भएर आउने प्रतिनिधि भनिन्छ, तर भयो चाहिँ के भन्दा जनतामाथि जित हासिल गरेर आउने मान्छे जस्तो भयो। जब उसले जनतालाई जितेर आउँछ नि, जितेर आएपछि त उसको हातमा जति बेला पनि त्यो जितलाई परिचालन गर्न सक्ने सबै अधिकार भयो। भनेको म मन्त्री हुन्छु, मैले जितेको ठाउँको जनतासँग केही कुरा सोध्नुपर्छ कि पर्दैन, या म अचानक केही घोटाला काण्ड गर्छु मैले जनतासँग सल्लाह गर्नुपर्छ कि पर्दैन, अर्थात् जनताले त्यो प्रश्न उठायो भने जवाफ दिनुपर्छ कि पर्दैन, त्यसबारेमा हाम्रोमा कुरै छैन होइन। जवाफ कम्फर्टेबली नदिन पाइन्छ। हेर्नुहोस् एकदम धेरै कुराहरू छन् अहिले पछिल्लो समय होइन। निर्मला हत्याकाण्डको कुरा गर्नुहोस् या वाइट बडी जहाजमा चाहिँ अब तपाईँको उसले महालेखाले नै तपाईँको प्रश्न उठाएको कुरा गर्नुहोस्, जवाफ दिनु पर्दैन क्या। किन? किनभने जनतामाथि जित हासिल गरेको
ठिक छ। अब यो अहिले जसरी गर्न खोजिएको छ उपचुनाव अनि बामदेवजीलाई ल्याउन खोजिएको छ, उहाँले चाहना राख्नु भएको छ आजसम्मको भूमिका बमोजिम चाहिँ मैले एकपल्ट गएर संसदमा फेरि काम गर्न पाऊँ भन्ने उहाँको चाहना देखिन्छ बाहिरबाट हेर्दाखेरि। यो मात्रै लोकतन्त्रको उपास हो कि अरू राजनीतिक खेलहरू, पार्टीभित्रका खेलहरूका पनि यो सङ्केतहरू हुने नि, यसरी पनि चर्चा गरिन्छ नि बाहिर। त्यति धेरै हो, त्यहाँसम्म पुग्नुपर्छ र उहाँले चुनाव जित्दैमा फेरि आएर लड्दैमा धेरै शङ्का पनि भयो कि जस्तो लाग्यो कि यहाँ त।
हो, त्यो पक्कै कुरा होला। किन होइन उहाँले फेरि आएर लड्ने भन्दा पनि एकपटक त अस्ति भर्खरै हारेको हो नि त उहाँ होइन। र उहाँ नहुँदाखेरि नेपालको राजनीतिमा अहिले भनिएको समृद्धिको अभियानमा कहीँ कतै घाटा लागेको जस्तो पनि देख्दिनँ मैले, अथवा उहाँको एकदम ठुलो केही भूमिका त्यस्तो चाहिँ अपेक्षित जनतालाई थाहा भएको होइन, बामदेव आउन साथ यो देशमा चमत्कार केही भइहाल्छ त्यस्तो कतै केही देखिँदैन।
पटक पटक उप प्रधानमन्त्री, गृहमन्त्री पनि भइसक्नु भएको छ, लाभका पदहरू पनि लिइसक्नु भएको छ।
भइसक्नु भएको छ, टेस्टेड मान्छे हो र उहाँको कुनै आइडिया अथवा उहाँले प्रवाह गरिरहेको यस्तो विचार पनि छैन कि जसको कारणले त्यहाँ घाटा होस् या नपुगोस्। र उहाँ अर्को पार्टीको मान्छे पनि होइन नि त, उहाँ त सत्तारूढ पार्टीको मान्छे हो, सत्तारूढ पार्टीको नेता हो, संसदमा नभएको न हो। नेताको हिसाबले त उहाँले काम गर्ने ठाउँ त कसैले रोकेको त छैन उहाँलाई। त्यसकारण मलाई के लाग्छ भने एउटा ठुलो एउटा दम्म पोलिटिकल पार्टीहरूमा सिर्जना भएको छ, जनतालाई जित्ने भन्ने भयो क्या।
यसले अरू पछि केही अप्ठ्यारो पर्छ कि पर्दैन त्यसो भए राजनीतिक समीकरण अहिलेको स्थिर राजनीतिमा?
अहिले एक त अप्ठ्यारो त मैले त के देखिरहेको छु भने एक पछि अर्को गर्दै नेकपा र नेकपाको सरकारलाई अप्ठ्यारै अप्ठ्यारो परिरहेछ। उहाँहरूले किन महसुस गर्नु न त्यो मलाई थाहा छैन।
ठिक छ, फेरि चर्चा गरौँला, यसमा अझै चर्चा गरौँला। सूर्यप्रसादजी, निर्वाचन आयोगले जुन सोचेर त्यसको एउटा इथिक्स छ अनि उसको एउटा आफ्नै सिस्टम छ, उसले एउटा चुनाव गराइसकेपछि अब यति वर्षलाई भयो भन्ने जुन मान्यता हुन्छ, त्यो विश्वास हुन्छ। यसरी ज्याप उपनिर्वाचनहरू यो प्राकृतिक कारण अथवा कुनै घटना विशेषले हुनेको त अर्को हो, त्यसलाई स्वीकार्नु नै पर्ने हुन्छ होला। राजनीतिक रूपमा फेरि यसरी चुनाव लादिदिँदाखेरि, ल गराइदिए फेरि हामीलाई चुनाव भन्दाखेरि कस्तो हुन्छ?
खास गरी निर्वाचन आयोगलाई आफ्नो छुट्टै जिम्मेवारी संविधानले दिएको छ र सङ्घीय संसदका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, स्थानीय तहका पनि अब केही अध्यक्ष उपाध्यक्ष र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने जिम्मेवारी निर्वाचन आयोगले दिएको छ संविधानले। र आवधिक निर्वाचनको कुरा पनि छ। र अहिले चाहिँ हामी कहाँ के छ भन्नुहुन्छ भनेदेखि निर्वाचन कुनै पद खाली भयो भने निर्वाचन गराउन जरुरी छ र कति समयसम्म खाली, थोरै समय छ भने परेन, नत्र अलि लामो समय छ भने निर्वाचन गराउनुपर्छ भन्ने पनि छ। त्यसकारण चाहिँ नि कुनै कारणले कुनै पनि यो अहिले जुन निर्वाचन आयोगले निर्वाचन गराउनु पर्ने पदहरू हुन्, कुनै कारणले ती पदहरू चाहिँ नि रिक्त भयो भने अब कसरी रिक्त भयो त्यसलाई त्यो राजनीतिक कुरा होला, त्यसमा हामी नजाउँ, मलाई त्यस्तो लाग्छ, त्यो राजनीतिक कुरा हो। र कुनै कारणले ती पदहरू रिक्त भए भने र नेपाल सरकारले अहिलेको कानुन अनुसार नेपाल सरकारले निर्वाचनको मिति दियो, निर्वाचन आयोगको परामर्श लिएर भने निर्वाचन आयोगले निर्वाचन गराउनु पर्छ। अब त्यो कसरी अब खाली छ कि छैन, कसरी खाली हुन्छ, कसरी खाली भएको छ भन्ने बारेमा मलाई के लाग्छ भने कानुनी र संवैधानिक हिसाबले निर्वाचन आयोगले त्यो विषयमा प्रवेश चाहिँ पक्कै पनि गर्दैन लाग्छ, किनभने त्यो राजनीतिक कुरा हो, त्यो राजनीतिक कुरा हो।
गर्दैन र गर्न ठिक छ, राजनीतिक कुरा हो, तर अप्ठ्यारोका कुराहरू गर्दाखेरि होइन, झमेलाका कुराहरू गर्दाखेरि चाहिँ कस्तो लाग्छ, के हुन्छ त्यहाँ?
अब खास गरी के छ भनेदेखि अब एउटा चाहिँ निर्वाचनको जिम्मेवारी लिएर बसेको निर्वाचन आयोगले निर्वाचन त अप्ठ्यारो सजिलो जुनसुकै अवस्थामा पनि निर्वाचन गराउँछ नै होइन, टाइम बढी लिने थोरै लिने केही तयारीहरू थप गर्नुपर्ने यो कुराहरू आफ्नो ठाउँमा छ।
आहा,
अब तुरुन्तै निर्वाचन आवश्यक कति छ के छ भन्ने कुरा र अब भर्खरै हाम्रो साथीहरूले पनि कुरा राखी पनि सक्नुभएको छ कि निर्वाचनको कतिको आवश्यक छ के छ कसो छ भनेर जजमेन्ट गर्ने हेर्ने सोसाइटीले अथवा जनताको आवाज कहाँबाट बुलन्दी हुने हो त्यसले र जनप्रतिनिधिहरू राजनीतिक दलहरूकै काम हो त्यो र नेपाल सरकारको पनि काम हो। त्यस कारण चाहिँ के भने अब समस्या चाहिँ त हुन्छ, किनभने जब निर्वाचन गर्ने बित्तिकै केही पैसा खर्च हुन्छ होइन, र निर्वाचनको
भनेको त त्यो पैसा त अनावश्यक खर्च जस्तै त हो नि, होइन?
तयारी गर्नुपर्ने हुन्छ, तयारीको लागि केही समय चाहिन्छ नै होइन, त्यस कारण चाहिँ हामी सबै त्यसमा लाग्नुपर्ने हुन्छ।
आहा,
र कतिपय हाम्रो चाहिँ के भनेदेखि अब जब जहाँसँग अब सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्यको निर्वाचनको कुरा गर्ने भने पनि मतदाता नामावली तयार हुनु पर्यो, कानुन अनुसार चाहिँ कहिलेसम्मको लागि कट अफ डेट भन्छ निर्वाचन आयोगमा होइन, यो दिनसम्म 18 वर्ष पुगेकाले भोट हाल्न पाउने भन्ने कुरा हुन्छ।
आहा, आहा,
त्यो अनुसार चाहिँ मतदाता नामावली अपडेट गर्नुपर्छ। मतदाता नामावली अपडेट गर्दा हाम्रो सिस्टममा के छ भन्नुहुन्छ भनेदेखि 75 जिल्लामा हामीले चाहिँ हाम्रो नाम चाहिँ जुनसुकै जिल्लामा पनि नाम दर्ता गर्न सकिने र त्यो नाम दर्ता गरेको सम्बन्धित जिल्लामा पठाउने, त्यो यी प्रोसेसका कुराहरू चाहिँ केही छन्, ती छन्।
आहा, हस्, झमेलाहरू धेरै नै हुन्छन् र अनावश्यक खर्च पनि हुन्छ यो, होइन त?
अब खर्च पनि थपिन्छ राज्यलाई होइन, अब ती प्रोसेसहरू त पुरा गर्नै पर्छ कानुन अनुसार।
हस्, म तपाईँसँग फेरि आउँछु। रामेश्वरजी, जसरी यो राजीनामा आयो, सिनेरियोको कुरा गर्दैछु है म, कहाँ बसेर को को बसेर आयो, अनि यहाँनिर चाहिँ पार्टीभित्रका नेताहरूका फरक फरक भनाइ, तपाईँले पनि भन्नुभयो राम्रो होइन, 3 पटकसम्म भन्नुभयो रामवीरजीलाई फिर्ता लिनुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् भनेर, होइन? यो पार्टीभित्र चाहिँ यस्तो किन भएको छ त अहिले? यो अनावश्यक बहस किन उचालेको? सरकारले राम्रो पर्फर्मेन्स गर्न सकेन भनेर यत्रो चौतर्फी आलोचना भइरहेछ, बरु त्यतातिर लाग्नुमा यो सिङ्गो देशको ध्यान नै अन्त मोडिदिया किन? यसरी पार्टीभित्रै विवाद आउने गरेर के लाग्छ तपाईँलाई?
मलाई अचम्म लागिरहेको छैन। नेपालको जुन दिन पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यो एकीकरणको काम नसक्दै बहादुर शाहले सम्पन्न गर्नुपर्ने अवस्था बन्यो। राजेन्द्र लक्ष्मीसँग त्यतिखेरको कटाक्ष र बहादुर शाहको मृत्यु भएको या हत्या भएको भन्ने इतिहास भन्छ। म लगत्तै पछाडि नेपालको पहिलो क्रान्ति 7 सालमा भयो। कृष्णप्रसाद कोइरालाको दुई मातृतर्फका छोराहरू बीपी कोइराला र मातृका कोइरालाको परिचालन अथवा कामबाट एउटा अवस्था सिर्जना भयो र 15 साल जतिखेर दुई तिहाई थियो नेपाली काङ्ग्रेसको। 46 सालको क्रान्ति सकिन नपाउँदै वाम मोर्चा टुक्रियो। म स्मरण गराउन चाहन्छु, तुलसीलाल अमात्यसहित हुनुहुन्थ्यो। त्यतिखेर राजनेता मदन भण्डारी र राजनेता गणेशमान सिंहले राम्रो इन्जिनियरिङ नगरेको भए त्यो दोस्रो क्रान्ति पनि संविधान नबनिकन टुङ्गिने थियो।
51मा नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी राजनेता, त्यो मन्त्रीमण्डलले गरेका कामहरू इतिहासमा स्वर्णिम अक्षरले लेखिएका छन्।
अनि अब जोड्नुहोस् यता।
र 54को घटना पनि घट्यो। यी सबै विषयहरू अध्ययन गर्नुपर्ने विषयहरू हुन्। 54 पछाडि के भयो, 54 पछि के भयो, यो पक्ष गम्भीरतापूर्वक लिनुपर्ने छ।
पार्टी फुट्यो होइन त?
र 54 पछि म एकैचोटि 74मा आउन चाहन्छु। 74को असोज 17 गते नेपालका लागि नेपालको आकाशमा लागिरहेको तुवालो फाट्ने कुरा थियो। र अब हामी नयाँ निर्माणतर्फ, समाजवाद निर्माणतर्फ अगाडि बढ्ने कुरामा मैले यसमा के भन्न चाहन्छु भने
यो एकदमै कूटनीतिक, धेरै धेरै कूटनीतिक जवाब भएको फुयालजी। मैले सिधा खोजेको थिएँ पार्टीभित्रको यस्तो विवाद हुँदा हुँदै अलि जनताले बुझ्ने गरेर ठ्याक्कै भनिदिनु पर्यो।
नेपालमा मैले भन्न खोजेको पटक पटक म पटक पटक नेपालको इतिहासमा राजनीतिमा अपराधीकरण हुने गरेको छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राजनीतिमा अपराधीकरण हुने गरेको छ र
कहिलेदेखि भयो? 54 पछि भयो? 54 पछि भयो अपराधीकरण बढी?
निर्वाचन
54 पछि भयो?
मैले धेरै पटक भएको प्रसङ्ग बताएँ। र म के भन्न चाहन्छु भने निर्वाचनलाई, अहिले भएको निर्वाचनलाई निर्वाचन जस्तो हामीले पाएका छैनौँ। त्यो एउटा सामान्य वर्गको मान्छेले पनि निर्वाचन कसरी जाला। र म तपाईँको आजको प्रश्नमा म जान चाहन्छु।
ओ
आजको प्रश्न, मान्य रामवीर मानन्धरको राजीनामा किन हरेक जनताले प्रश्न गरिरहेका छन्। मैले हिजो मात्रै सामाजिक सञ्जालमा हेरेँ, 12 घन्टामा 1200 भन्दा बढीका नकारात्मक जवाफ। मैले हिरा भने सम्मानित नेता, म उहाँलाई 30 वर्ष 35 वर्षदेखि सम्मानपूर्वक हेरिरहेको छु।
यसो गरौँ न, सिधा सिधा जवाब दिनु न।
र यसैले मैले तपाईँलाई सिधै उत्तर भनिरहेको छु कि यसमा मान्य रामवीर मानन्धरले लिनुभएको निर्णय जनताको हित विपरीत छ र जनताको भावना विपरीत छ।
ठिक छ, त्यो अघि फुयालजी त्यो अघि आएको छ।
त्यसै गरी त्यो निर्णय पार्टीले कसलाई उठाउँछ भन्ने कुरा मलाई बामदेव नै नभन्नुहोस् न, पार्टीले निर्णय गर्ने कुरा हो। नेपाल कम्युनिस्ट पार्टी जुन केन्द्रीय समितिमा म पनि छु, यो पार्टीले यतिखेर उपनिर्वाचन चाहँदैन, त्यो निर्णयमा पुग्दैन।
अनि यो पार्टी, मैले मेरो प्रश्नको अघिदेखि उत्तर आएको छैन। मैले भन्न खोजेको पार्टीभित्रका नेताहरू नै यति धेरै तिक्तता आउने गरेर उहाँलाई राजीनामा फिर्ता अथवा राजीनामा दिने स्थितिमा किन ल्याइयो भने के?
दिने स्थितिमा त मान्य रामवीर मानन्धर आफै तयार हुनुभएछ। उहाँ आफै तयार भएको विषयलाई चाहिँ म अर्को नेतालाई भन्न चाहन्न, तर रामवीर मानन्धरले जनतासँग गरेको करार त 5 वर्षका लागि जीवनभरिका लागि थियो नि, त्यो नाश हो बिचमै विष्णुमतीमा फालेर हिँड्न पाइन्छ।
विष्णुजी, प्रचण्डजीले एकपटक संसदमा भन्नुभएको थियो नि, मैले केपी ओलीलाई प्रधानमन्त्रीबाट विश्वासको मत फिर्ता लिने बेलामा चाहिँ मैले एमालेका धेरै नेताहरूलाई प्रधानमन्त्री बनाएँ भनेको झलनाथ खनाल, माधव नेपालहरूलाई बनाएँ, अब बामदेवजीलाई बाँकी छ भन्नुभएको थियो।
हजुर
त्यो सम्झना गरौँ न एकपटक के हो?
हजुर
अनि बामदेवज्यूलाई फेरि यसरी प्रचण्डजीसँगै बसेर, प्रचण्डकै घरमा बसेर अनि राजीनामा दिन गराइयो भन्ने एउटा बाहिर न्युज आएको छ, यसलाई कसरी हेर्ने?
हजुर, यसो होला, तपाईँले एकदम मलाई लाग्छ राम्रो राजनीतिक विश्लेषणको लागि चाहिँ राम्रो प्रश्न उठाउनुभयो। अघि मैले जुन भनेको थियो सैद्धान्तिक रूपमा अहिलेका दलहरूले यो राज्यलाई कसरी लिन्छन्, जनतालाई कसरी लिन्छन् भन्ने कुरो थियो, युगजीले पनि थप्नुभयो होइन। अब सांसदज्यूले नै भन्नुभयो राजनीतिको अपराधीकरण, अब यहाँ पार्टीको जिम्मेवार नेता सांसद हुनुहुन्छ, मलाई लाग्छ त्यो स्वयंमा महत्त्वपूर्ण छ। तपाईँले सोधेको प्रश्नमा खास कुरा त्यही हो। अहिले नेकपा जुन पार्टी बनेको छ नि, पार्टी त बनेको छ भनियो होइन, पास्ट टेन्समा बन्दैछ होइन, खास चाहिँ यथार्थमा त बन्दै गरेको स्थिति एकदमै तरल छ। त्यो यति तरल छ कि केन्द्रीय तहका नेताहरू, केन्द्रीय तह मात्र होइन प्रमुख हस्ती नेताहरू कसको सम्बन्ध, को कसको भन्ने त्यहाँ थाहा छैन। यी सम्बन्धहरू बन्दै भत्कँदैछन्, यी 24 घन्टामा नै सम्बन्धहरू बन्ने भत्कने क्रम जारी छ। त्यसले गर्दा यो यही तपाईँले सोधेको र प्रचण्डजीले संसदमा त्यतिखेर भनेकै कुरामा म आउँछु। अब उदाहरणको लागि अब 2 वर्षभित्र महाधिवेशन गर्ने भनिएको, अब त्यो पनि केही महिना त बितिसक्यो। त्यो महाधिवेशनमा को कसको हो, को कतापट्टि लाग्ने केही पनि थाहा छैन। एक, अहिले प्रधानमन्त्री केपी ओली र प्रचण्डजीको 4 बुँदे समझदारी भएको भनिएको छ, खुला नै छ। त्यो कहिले कसरी लागू हुने हो थाहा छैन। त्यो लागू गर्दा कुन नेता कता लाग्ने हो केही पनि थाहा छैन। भन्न खोजेको के भने त्यो प्रमुख हस्तीहरू बिचको सम्बन्धको त्यो तरलता यति धेरै तीव्र छ कि अहिले जस्तै बामदेव गौतमजी म सांसद हुने इच्छा भयो भने उहाँलाई कसले नउठ्नु भन्नु, यो एकदमै आवश्यक छैन। तपाईँ सांसद भएरै योगदान दिनुपर्ने केही छैन। तपाईँका विचार छ भने भन्नुहोस् न, सरकारले लागू गरिहाल्छ। कुन प्राधिकरण गठन गरेर उप प्रमुख हुन्छु भन्नुभएको थियो, यसै गठन गरिदिए भयो, सांसद किन हुनु पर्यो होइन भने तपाईँ किन हुनु पर्यो भनेर कसैले पनि भन्दैन। किन भन्दैन भने भोलिको यो महाधिवेशनमा जाँदा समीकरण कस्तो बन्ने हो, केपी ओलीजी प्रधानमन्त्रीको रूपमा निरन्तर भइराख्नलाई बामदेवजी कति चाहिने हो, माधव नेपालजीले जो न्यु खोज्न खोजेको जस्तो देखिन्छ त्यसमा फेरि को कता लाग्ने हो होइन भने प्रमुख हस्ती नेताहरूका बिचको सम्बन्धको तरलताले गर्दा यो अति अन्यायपूर्ण छ, अति अलोकतान्त्रिक छ, अति मूल्यहीन छ भन्यो भने नि तपाईँ यस्तो कुरो नगर्नुहोस् कमरेड भनेर भन्न कसैले चाहँदैन। किनभने प्रत्येक आफ्नो पोजिसन गुम्ने कुरामा डराएको छ, जनताको लागि होइन।
तपाईँ त्यो तरलता शब्द प्रयोग गर्नुभएको छ नि, ठोस समीकरण अझै बनिसकेको छैन होइन?
हजुर, यसो छ, समीकरण यति धेरै बन्ने भत्कने छन् कि मलाई लाग्छ सबभन्दा मुख्य कुरो के हो भने को कसको हो भन्ने थाहै छैन, अथवा यो बन्ने भत्कने यो प्रत्येक दिन भइरहेको छ भने कोही पनि त्यो प्रमुख अलिकति दुई चारजना सांसद 5-10 जना सांसदलाई प्रभाव पार्ने तहको नेतालाई चिढाउन कसैले पनि चाहँदैन। त्यसले गर्दा तपाईँ किन उठ्नु पर्यो, तपाईँको काम छैन भनेर भन्नुपर्ने मान्छेले भन्न नसकेको स्थिति छ।
यसमा विष्णुजी, राजनीतिक इगोले केही काम गरेको छ? जस्तो यस अगाडि केपी ओलीजीले एक पद एक व्यक्तिका कुराहरूमा चाहिँ बामदेवजीलाई धोका दिएको अथवा त्यो प्रतिबद्धता पुरा नगरेको भन्ने जस्ता कुराहरू आइरहे नि, उहाँले पनि भनिरहनु भयो नि।
हजुर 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 हजुर।
अब ठिकै छ त नि, त बदला लिने बेला पनि त यो हो, समीकरण पार्टीभित्र बन्दै पनि छ भनेर त्यस्तो खालको गुन्जाइस देखिन्छ कि देखिँदैन?
अब यसो होला निमेश, अब यो कुरा गर्दा त अब सैद्धान्तिक कुनै आदर्शलाई टेकेर नै गर्नु पर्यो तपाईँले सोधे जस्तो, तर मैले देखेको नेपालको राजनीति जुन छ यो 2-3 दशकको, यहाँ कसको इगो कसको सम्बन्ध भन्ने कुरा आफ्नो स्वार्थ कता जाँदा तत्काल राम्रो हुन्छ, त्यसमा यी सम्बन्ध फलानुले मलाई यसो गरेको थियो त्यसमा बदला लिउँ यसो, यी केही पनि छैनन्। यो जे परिस्थिति निर्माण हुन्छ र आफ्नो स्थिति जसरी सुरक्षित हुन्छ त्यही अनुसार होइन। यो राजनीति भनेको यस्तै हो, त्यो इतिहासको कुरा नगरौँ भनिदिन मिल्छ होइन। त्यसले गर्दा मलाई के लाग्छ भने यी एकअर्काप्रति हेर्ने दृष्टिकोण आफ्नो ठाउँमा होलान्, तर आफ्नो भविष्य, आफ्नो स्वार्थ र आफ्नो भूमिका भन्दा बाहेक अरू कुरा चाहिँ मलाई गौण हो जस्तो लाग्छ।
यसमा इगो सिगोले काम गर्दैन होइन, बरु आफ्नै स्वार्थ भयो
त्यसैले गर्दा हजुर, र तपाईँले अघि जुन सोध्नु भएको थियो नि प्रचण्डजीले भन्दा, अब अहिले बामदेवजी सबैलाई चाहिएको छ, जनतालाई चाहिएको छ कि छैन अलग कुरो हो कि यी प्रमुख हस्ती नेताहरूलाई त सबैलाई चाहिएको छ यी पार्टीका आन्तरिक समीकरणमा आफू शक्तिशाली हुनको लागि।
पार्टीभित्र।
त्यसले गर्दा यो जनताको लागि, देशको लागि, अघि मैले भने नि यो म सांसद भएँ भने संसद बढी चलायमान हुन्छ, अहिले निष्क्रिय छ। पहिलो कुरो त्यसमा उहाँभन्दा पनि वरिष्ठ नेताले आपत्ति जनाउनु पर्ने हो कि यो संसद चलायमान नभएको होइन, प्रभावकारी छ भन्नु पर्यो नि।
ठिक छ, यही कुरा भुयालजीबाट सोधौँला, यहाँ पार्टीकै मान्छे हुनुहुन्छ, यहाँ प्रतिनिधि हुनुहुन्छ।
हजुर,
भुयालजी, त्यस्तो हो पार्टीभित्रको समीकरण यति तरल छ कि उहाँलाई कसैले पनि अहिले यसो नगरौँ र यस्तो गरौँ भनेर सल्लाह सुझाव दिने स्थिति छैन? विष्णुजीले भने जस्तै
74 असोजको 17 गते अचम्म थियो सबैलाई, दुईटा ठुला ठुला नदीहरू मिले, त्यसको केही धार तलसम्म कालो कालो पहेँलो पहेँलो त आउँछ नि। त्यसैले हामी सङ्क्रमणकालमा छौँ। ठिक कुरा भन्नुभयो। एकीकरणको काम केन्द्रीय तहमा सम्पन्न भयो, प्रदेश तहमा पदाधिकारी मात्रै सम्पन्न भयो, अब जिल्ला र तल गाउँ तह, गाउँपालिका तहसम्म, वार्ड तहसम्म, बस्ती तहसम्म जानुपर्ने छ। त्यसको लागि समय लाग्नु स्वाभाविक थियो। उहाँले एउटा गम्भीर प्रश्न गरिरहनु भएको छ। नेताहरू चाहे कम्युनिस्ट पार्टीको इतिहास हेरिरहँदा 6 सालमा स्थापना भएको पार्टी 8 सालपछि हामी गुटमा विभाजित भयौँ। त्यतिखेर पनि पुष्पलाल र तुलसीलालको सवाल, मनमोहन अधिकारीको सवाल, को महासचिव हुने सवाल पनि रह्यो, नरहेको कुरा रहेन। त्यो त्यसमा मात्रै होइन, आज बिहान समाचार सुन्दा नेपाली काङ्ग्रेसमा नि म त्यही सुनिरहेको छु, बहिष्कारको कुरा सुनिरहेको छु।
भनेपछि त्यो
त्यसैले यो भोग्न नपरेको भए हुन्थ्यो। तैपनि हामी एकीकरणमा छौँ, त्यो एकीकरणको कामलाई सम्पन्न गर्न गइरहेका छौँ र सक्छौँ।
ठिक छ, विष्णुजीले जसरी कुरा उठाउनु भएको थियो नि, अब उहाँलाई अहिले यसो गरौँ र उसो नगरौँ भन्ने स्थितिमा छैन, साँच्चीकै पार्टीमा यो बारेमा निर्णय गर्न अप्ठ्यारै स्थिति आइदियो भन्ने जस्तो स्थिति देखियो हो।
तपाईँको प्रश्नमा म सिधा उत्तर दिन चाहन्छु। अहिले सचिवालय तहमा निर्णय हुँदा यो उपनिर्वाचन चाहिन्छ भनेर लोक जनमतै नबुझ्ने नेतृत्व, मैले नेतृत्व, मेरो पनि नेतृत्व गरिरहेको सचिवालय पार्टीले निर्णय अथवा केन्द्रीय समितिले निर्णय गर्न सक्दैन। तसर्थ उपनिर्वाचन नेपालमा आज जनताले मागेका छैनन्, त्यसैले हुँदैन। र मेरो मित्र कमरेड रामवीर मानन्धरले राजीनामा फिर्ता गर्नुहुन्छ।
हस् हस्, यो पाठकजी, यो पार्टीभित्रको समीकरणको विषयमा विश्लेषण गरिदिनुहोस्। अझै पनि यो जस्तो प्रचण्डजीहरू अनि बामदेवजीहरू बसेर राजीनामा गराइयो भन्ने कुरा र ईश्वर पोखरेल, भीम रावल लगायतका नेताहरूबाट त सिधै नै असन्तुष्टि बाहिर आइरहेछ।
यस्तो यो पार्टीभित्रको विष्णुजीले भने जस्तै त्यो तरलता छ नि समीकरणमा, त्यो समीकरणलाई आफ्नोतिर बलियो बनाउने खालको लभिङ पनि हो। यो पार्टीभित्रको समीकरणमा मात्रै गएर अड्किएको हो, यसरी बुझौँ।
एउटा चिज त त्यही नै हो, किनभने अघिदेखि कुरा भइरहेछ बामदेव आउनुपर्ने त्यस्तो केही कारण देखिँदैन। हेर्नुहोस्, कुनै पनि तरिकाले देखिँदैन। उहाँको कुनै विचार त्यस्तो छ लागू गर्नुपर्ने भए पार्टी छँदै थियो होइन, सरकार पार्टीकै छ, संसदमा 2/3 पार्टी अब आफ्नै छ भनौँ, कोलिसनकै 2/3 छ। कुरो के हो भने नेपालमा चाहिँ सबै पार्टीभित्र गुटहरू छन्, त्यो स्वाभाविक हो। गुटहरू हुन हुन्न चाहिँ भन्दिनँ म, गुटहरू हुन्छन्, किनभने त्यो भएन भने भित्र चाहिँ तपाईँको आन्तरिक सङ्घर्ष कसरी हुन्छ त, कसरी त्यहाँभित्र प्रतिपक्ष बन्छ त, त्यो त एकोहोरो हुन्छ नि मान्छे होइन। अहिले संसद हेर्नुहोस् न, जे पनि कानुन लिएर आएको छ छलफलै नगरी पास गरिदियो होइन।
है ठिक छ, त्यसरी नजाउँ। अब यो एउटा पार्टीलाई जीवन्त बनाउनको लागि अन्तरसङ्घर्षहरू पार्टीभित्र हुन्छन्, स्वाभाविक हो, त्यो बुझिन्छ।
गुट हुन्छ तर हुन्छ, तर हाम्रोमा अन्तरसङ्घर्षको र गुट सङ्घर्षको जुन कुरा छ त्यो कुरामा चाहिँ हाम्रो देशमा खास गरी कम्युनिस्ट पार्टीमा एउटा कुरा के देखिन्छ भने स्वार्थ हुन्छ व्यक्तिगत र एउटा सानो गुटले के प्राप्त गर्ने भन्ने निहित स्वार्थ त्यस्तो हुन्छ, कुनै सैद्धान्तिक स्वार्थ हुँदैन। तर त्यसलाई बडा मिठो सैद्धान्तिक जामा लगाइदिन्छन् क्या, कुरा गर्दा चाहिँ सैद्धान्तिक बनाउँछन् क्या त्यसलाई। त्यो चाहिँ कम्युनिस्ट पार्टीभित्र एउटा गजबको रोग छ। जे कुरा जस्तै अब बामदेव गौतमलाई बन्न परेको छ त्यसकारण अब ल्याउने कुरा भयो होइन, तर त्यसलाई भन्ने बेलामा अब सैद्धान्तिक बनाउनु पऱ्यो नि त होइन। अनि बामदेव गौतम चाहिँ यस्तो मान्छे हो, उहाँको कारणले यो हुन्छ त्यो हुन्छ, अब सैद्धान्तिक कुरा ल्याउनु पऱ्यो त्यसलाई कसरी बनाउने, त्यो बनाउँछन्। तर सबै स्वार्थ चाहिँ एकदम व्यक्तिगत र निहित स्वार्थ हुन्छ। जस्तै बामदेव गौतमलाई भित्र ल्याउँदाखेरि, भित्रभन्दा संसदमा ल्याउँदाखेरि एउटा सिधा कुरा मैले पनि अनौपचारिक स्रोतहरूबाट सुनेको छु, बामदेवले आफै म प्रधानमन्त्री बन्न जाने हो भन्नुभएको छ, उहाँको इच्छा प्रधानमन्त्री हुने हो। त्यही चिजका लागि रामवीर मानन्धरलाई बलि चढाउन लागेको, त्यही चिजका लागि।
अब त्यो बलि त नबनाऊ होइन, उहाँले पनि फेरि मेरो विभिन्न शक्तिहरूसँग डिल भइरहेछ होइन।
सँगसँगै मैले बलि किन भनेको भने नि, बलि किन भन्नुपर्छ यसलाई भने तपाईँले जनतासँग निर्वाचित भएर आउँदाखेरि जनतासँग केही बाचा गरेको हुन्छ, जनतासँग एउटा कन्सेन्ट लिएर आउनुभयो, तपाईँको म प्रतिनिधि हो भनेर आउनुभयो, तपाईँले त्यो प्रतिनिधि भएर आएको कि जनतालाई जितेर आएको त?
हो।
अब म बेच्दिनँ त्यसलाई, म जितेर आएँ जनताबाट, अनि त्यो जितेर आएको चिज जुन छ, सम्पत्ति जे छ त्यसलाई जनतासँग सोध्दै नसोधी बेच्दिने, त्यो त मिल्दैन नि त। तपाईँले भन्नुभएको जस्तै उहाँले डिल भएको छ भन्नुभयो, आफैले भन्नुभयो, उहाँले पत्रकार सम्मेलनमै भन्नुभयो डिल भएको छ मेरो भनेर भन्नुभयो। म के अरे संसद पनि हुन सक्छु, राष्ट्रिय सभामा मन्त्री पनि हुन सक्छु भनेर भन्नुभयो।
हो।
त्यो भन्न उहाँलाई कसले सिकायो त? अर्थात् यो दिनमा, आजको दिनमा त्यही भन्न उहाँलाई कुन चिजले प्रेरित गर्यो होला त? त्यो त अभियसली तपाईँको पार्टीभित्रको गुटको राजनीति हो र त्यो गुटभित्र पनि सबको आफ्नो आफ्नो व्यक्तिगत स्वार्थ छ। कुन नेताले कति बलियो भित्र स्वार्थ, बलियो आफ्नो स्वार्थको सङ्गठन बनाउने भन्ने छ क्या, अनि त्यसबाट कति लाभ हासिल गर्ने भन्ने होला।
अब यो पाठकजी अर्को कुरा चाहिँ जसरी यो पार्टीभित्र फरक आयो भनेर मैले अघिदेखि भनिरहेको छु नि, धारणाहरू बाहिर आइरहेछन्। बाहिर चाहिँ बामदेवजी संसदमा आउनुभयो फेरि चुनाव जितेर भने चाहिँ पार्टीमा कसलाई के अप्ठ्यारो पर्छ? विष्णुजीले पनि यसको जवाफ दिनु होला होइन,
पार्टीमा भन्दा पनि बढी त सरकारमै अप्ठ्यारो पर्ने होला।
किन कसरी?
उहाँ त प्रधानमन्त्री हुने चाल त चल्न सुरु गर्नु होला नि त, त्यसो भएपछि त होइन। त्यसै त आउनु खोज्नु भएन नि त उहाँ।
त मलाई हजुर होइन, यो कुरा एउटा भयो। मलाई थप के लाग्छ भने अहिले प्रधानमन्त्री जो हुनुहुन्छ अथवा यसपछि हुने जो लाइनमा भनेर ओपनली भन्नुभएको प्रचण्ड हुनुहुन्छ, उहाँहरूको चाहिँ के होला भने अहिले सांसदै हुने इच्छा छ भने बनाइदिउँ, किनभने अहिले सांसद हुने दिएन भने अहिले नै असहयोग हुने होला।
हो भन्नुभएको छ, बनाइदिउँ। हो
सांसद भएपछि ठेगाना लाउनु त छँदैछ नि,
हो
ए
बामदेवजीको हुने इच्छा त भइ नै हाल्ने भयो होला।
हो
तर अहिले फेरि अहिलेको प्रधानमन्त्री र प्रचण्डजीले कसरी हेर्नु होला, कसरी हेर्नुभएको होला भने सांसदसम्म पो गराइदिने हो, अनि मलाई सहयोग गरे ठिक छ, फेरि न्यु खोजे त फेरि ठेगाना लाउनु त छँदैछ नि।
हो
र अहिले तत्काल आफ्नो स्वार्थलाई चाहिँ धक्का नलागोस्, पछि सांसद भएपछि त फेरि उहाँलाई ठेगाना लाउने अथवा
ए
हो
समीकरणमा यताउति पार्ने त भइ नै हाल्छ नि। उहाँ अहिले सांसदै भएर फेरि त्यसलाई पनि अलिकति सैद्धान्तिक रूपमा हेर्नु पऱ्यो। सरी मैले बिचमा भने है, त्यो के भने एक त बामदेवजी प्रधानमन्त्री भइदियो हुन्थ्यो भन्ने नेकपाको निर्णय हो भने त्यो अनुसार गर्नु पऱ्यो। अहिलेका प्रधानमन्त्री अथवा लाइन लागेका भन्दा उहाँ योग्य हो भनेर भनिदिनु पऱ्यो जनतालाई, त्यसो भने प्रश्न कम उठ्छ होइन, पार्टीको निर्णय हुन सक्यो नि, अथवा जनताको जनमत यस्तो भएको देखिनु पऱ्यो, त्यस्तो केही लाग्दैन।
भन्नु पर्यो।
अब कोही शीर्ष तहको नेतालाई प्रधानमन्त्री हुन इच्छा नराख्ने त नेपालको 70-80 अपवाद एक दुईवटा बाहेक त देखिएका छैन।
त्यो यो राजनीतिमा त्यस्तो देखिँदैन, अपवाद देखिँदैन।
त्यसले गर्दा त्यो हुन चाहनेको इच्छा एउटा कुरा हो।
हो
तर अहिले एनिवे मलाई के लाग्छ भने अहिले सांसद गराइदिउँ, किन नगराए फेरि अहिले नै असहयोग गर्ला, मलाई अप्ठ्यारो पर्ला।
म किन जान्ने भने उही त बिरालाको घाँटी टाढो
अहिलेको खड्को चाहिँ टारौँ, पछिको कुरा पछि नै निर्णय गरौँ।
त्यो किनभने यो खास गरेर किन यस्तो भइरहन्छ हाम्रो राजनीतिमा भन्दाखेरि, हाम्रो राजनीतिमा चाहिँ सिद्धान्त के का लागि हो भन्ने कुरा क्लियर नभए जस्तो लाग्छ क्या मलाई।
अथवा यसो होइन। हजुर,
सिद्धान्त चाहिँ भन्नको लागि मात्रै हो, व्यवहारमा उतार्नको लागि होइन भन्ने एकदम प्रष्ट देखिन्छ क्या। जस्तै समृद्धिको लागि यो सरकार गठन भएको होइन त, दुई तिहाईको शक्ति छ कि छैन यो सरकारसित?
अच्छा, मजाले
त प्रधानमन्त्रीले म केही नै गर्न सक्दिनँ भन्नुहुन्छ, हेर्नुहोस् न होइन, असहयोग भयो भनेर भन्नुहुन्छ।
असहयोगै भयो भन्ने कुरासम्म आयो नि त।
त्यस्तो किन भन्नुभयो भन्दाखेरि अलिकति अगाडिको उहाँको अनुहारमा जुन रोप रबाफ देखिन्थ्यो नि त्यो अहिले छैन नि। त्यस्तो किन भयो त? किनभने गर्ने केही नखोज्ने, के तरिकाले चाहिँ नेपालमा समृद्धि आउँछ त? पञ्चायतकालको विकासको राजनीति के थियो, त्यो अहिले आएर हुन्छ कि हुँदैन भन्ने बारेमा छलफल हुन्छ त्यो पार्टीमा? कहिले भएको मैले देखेको छैन।
यहाँनिर साँच्चै समस्या के हो भन्ने बारेमा चाहिँ कोही पनि सम्मानित नेताको जसरी भए पनि जनताले अनिर्वाचित गरिसके। 64 सालमा मै निर्वाचित थिएन, 56 सालमा कमरेड झलनाथ खनाल निर्वाचित हुन सक्नु भएन। यो हो, उहाँले 5 वर्ष अर्को निर्वाचन खोज्नु भएको देखिएन। ईश्वर पोखरेल 64मा निर्वाचित हुन सक्नु भएन, 70मा निर्वाचित हुन सक्नु भएन, फेरि उहाँले खोजी गर्नु भएन या गरेर पनि पार्टीले त्यो प्रणालीमा गएन। म यति विश्वस्त गराउन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीले यतिखेर जनताको जनमत नै उपनिर्वाचनको पक्षमै छैन।
ठिक छ, युग पाठकजीले भन्नुभयो पार्टीहरू सिद्धान्तभन्दा पनि अब सिद्धान्तको त्यो लेपन मात्रै हो, त्यो सकिएको छ होइन, सिद्धान्त भन्ने कुरा मात्रै हो, भन्नुपर्छ भन्नुभएको छ, तर यो सिद्धान्तबाट किन विचलित हुँदैछन् दलहरू, यसको जवाफ दिनुहोस् न।
त्यो भन्ने कुरा हो, त्यो भन्ने जस्तै उहाँले यो भन्नुभयो, उहाँले भन्नुपर्छ, उहाँ नेता हो, उहाँले भन्नुपर्छ होइन, भन्नुहुन्छ, तर त्यो गर्नुहुन्न उहाँहरूले।
यो प्रश्नले म आफै आश्चर्यचकित छु र मेरो प्रतिक्रिया के छ भने उन्यु फुलाउन खोजे जस्तो लागेको छ यो उपनिर्वाचन। उन्यु फुल्छ र? उन्यु फुलेको मलाई थाहा छैन।
त्यो थाहा छैन, पार्टीका नेताहरू फुलाउनै लाग्नु भएको छ।
त्यसैले गर्दा सिद्धान्तकै हिसाबले उन्यु फुल्दैन र यो काम पनि, यो उपनिर्वाचन पनि यो सन्दर्भमा हुनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
सूर्यजी, दुई दुई ठाउँबाट नेताहरूले चुनाव लड्ने अनि एक ठाउँ चाहिँ पछि ब्याक भइदिने, फेरि उपनिर्वाचन गराउने, त्यहाँको जनमतको एकदम अनादर गर्ने यो परिपाटी पहिला एकदम बढी भएको थियो, त्यो मिसयुज भयो र त्यसलाई सच्याउनको लागि नयाँ संविधानको धारा 84मै व्यवस्था गरिएको छ, अब एक ठाउँबाट मात्रै उठ्ने, धेरै ठाउँबाट उठ्न नपाउने भनेर भनिएको थियो। यहाँनिर त्यति बेला त्यस्तो केही थियो निर्वाचन आयोगमा दलको तर्फबाट दबाब सबाब त्यस्तो केही हुन्थ्यो कि? यो त अहिले हेर्दाखेरि त संविधानमा एउटा कुरा त लेखियो, युग पाठकजीले भन्नुभएको थियो नि, जनतामाथि विजय हासिल गरेर आएको चुनाव भनेको त आफूले एउटा कमाएर ल्याएको साधन हो त्यो, त्यो मत भनेको, त्यसलाई जे पनि गर्न मिल्छ भने जस्तो गरिदिइहाले दलहरूले। फेरि आशय के थियो त्यो त्यति बेला?
खास गरी अगाडिका निर्वाचनहरूमा कुनै नेताहरू होइन 3-4 ठाउँबाट पनि निर्वाचनमा लड्ने र सबै ठाउँमा जित्न पनि सक्ने अवस्था पनि थियो लडिसकेपछि, र त्यो गर्दा राज्यको साधन र स्रोत चाहिँ धेरै नोक्सानी भयो, फेरि निर्वाचनमा जानु पर्यो भन्ने ठानेर राजनीतिक हिसाबले सहमतिमा संविधान सभाले संविधान बनाउँदा अब एक ठाउँबाट मात्रै निर्वाचन लड्ने भन्ने कुरो आयो।
प्रश्न के थियो भने दुई दुई ठाउँबाट निर्वाचन नगराउने गरेर नयाँ संविधान बनाइयो, अब एक ठाउँबाट मात्रै उठ्ने गराएर, त्यो त राम्रै भएको थियो होइन? त्यति बेला कतै यो होइन दुई दुई ठाउँबाट गरौँ भन्ने खालको त्यस्तो केही दबाब सबाब त केही थिएन नि?
होइन, त्यस्तो चाहिँ त खासै निर्वाचन आयोगमा दबाब आउने र निर्वाचन आयोगले दबाब फेस गर्ने भन्ने कुरै आउँदैन।
थिएन है।
दबाब त्यहाँ किनभने राजनीतिक दलले संविधान बनाउने कुरा हो, निर्वाचन आयोगले त एउटा स्वीकृत सहमति दिने अथवा एउटा सुझाव दिने कुरा हो र निर्वाचन आयोगले सुझाव पनि होइन, मैले ठिक छ, होइन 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 ठिक छ, म भन्छु त्यो चाहिँ एउटा सुझाव दिने कुरा हो, निर्वाचन आयोगले सुझाव पनि दिएको थियो होइन, र निर्वाचन आयोगले सुझाव दिएको कुराहरू कति चाहिँ कार्यान्वयनमा आए पनि कति आएनन् पनि।
किनकि तपाईँ अब भोपु भइसक्नु भएको छ, तपाईँलाई बोल्न अप्ठ्यारो छैन, त्यस्तो केही छ भने भनिदिनुहोस् यहाँ।
अब म एउटा कुरो यहाँलाई भनिदिन पनि चाहन्छु के भने यदि निर्वाचनको मिति घोषणा गर्ने अधिकार निर्वाचन आयोगलाई भइदिएको भएदेखि यहाँको प्रश्न सोझै निर्वाचन आयोगतिर आउँथ्यो होइन, निर्वाचन आयोगतिर आउँथ्यो।
हो,
म पहिले निर्वाचन आयोगमा काम गरेको हैसियतले पनि यो मिति चाहिँ निर्वाचन आयोगलाई दिने व्यवस्था गरियो भने अलिकति यो संविधानलाई कार्यान्वयन गर्नलाई र यस्ता कुराहरूलाई पनि अलि स्वतन्त्र हिसाबले चाहिँ हेर्न सकिन्थ्यो कि भन्ने पनि हुनसक्छ निर्वाचन आयोगले त्यो सुझाव दिँदाखेरि होइन।
आयोगले पटक पटक यो मागेको पनि त थियो नि, मागिरहेको छ अहिले पनि हो।
होइन मागेको थियो पटक पटक, अहिले पनि निर्वाचन आयोगको अब आयुक्तजीहरूले अहिले पनि कुराहरू राखिराख्नु भएको छ होइन।
ए भनेको निर्वाचन आयोगले मिति तोक्न पाउने स्थिति भयो भने चाहिँ अलिकन यसमा सुधार आउँथ्यो कि?
निर्वाचन आयोगले मिति तोक्न पाउने अधिकार आयो भने एउटा संवैधानिक निकायले त्यसमा विचार गर्ने ठाउँ रहन सक्छ त्यहाँनिर अलिकति, अब कति रहन सक्ला होइन।
आहा,
अब त्यो तोक्ने अधिकार दिँदाखेरि अन्य कानुनमा के कस्तो संशोधन र परिमार्जन होला यी आफ्नो ठाउँमा छ, तर निर्वाचन आयोगले के भने सबै दललाई समान हिसाबले हेर्ने र कुनै चाहिँ पावरमा भएको दलको मात्रै अगाडि नजाओस्, अरू मागिरहेका दलहरू अथवा जनताको सेन्टिमेन्टको जनताको मन भावनाको पनि विचार होस् भनेर एउटा संवैधानिक एउटा आयोगले जजमेन्ट गर्नु त राम्रो हुन्छ भन्ने हिसाबले निर्वाचन आयोगले त्यो कुराहरू राखेको हो होइन। अब यसलाई चाहिँ निर्वाचन आयोगले त्यो मिति दिने समय के अरे कानुनी व्यवस्था छैन, मिति तोक्ने अधिकार दिएको छैन। त्यो अवस्थामा त पुरै जिम्मेवारी त राजनीतिक दल र सरकारसँगै छ अहिले होइन। अब राजनीतिक दल र सरकारले चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने चाहिँ आफ्नो ठाउँमा छँदैछ त्यो कुरा।
हस् हस् फुयाल सर, कारवाहीको कुरासम्म आइसकेको छ रामवीरजीलाई।
यतिखेर मैले यसो भन्नुपर्छ, 165 मत ठाउँमा चुनाव भएको थियो, हारेको त कमरेड बामदेव गौतमले मात्रै होइन, अरू नेताले नै हार्नु भएको छ। त्यसैले 5 वर्ष धैर्य गर भनेर जनताले भनिसक्यो, आदेश भइसक्यो।
नारायण काजीले हार्नु भएको छ, तर उहाँ चाहिँ अहिले बसिरहनु भएको छ।
तसर्थ यो सन्दर्भसँग चाहिँ अलिकति बढी मै हुनुपर्छ भन्ने खालको पन नेतृत्व गणमा पैदा भएर जनतालाई अरुचि भइरहेको छ र राजनीतिक दलप्रति पनि जनताको धेरै ठुलो प्रश्न छ।
ठिक छ, मेरो प्रश्न चाहिँ रामवीरजीले
तसर्थ कारवाहीको सन्दर्भ जे भन्नु पनि उहाँले म हुन्न भनेर राजीनामा गर्नुभयो, के कारवाही गर्नु पर्यो? उहाँ आफै दण्डित भइसक्नुभयो, ताकि उहाँले आफैले
होइन, जसले उहाँले राजीनामा बुझाउनु भएको छ, जसलाई त्यो राजीनामाको पहिलो अवगत गराउनु भएको छ, त्यो सबसे दलको नेतालाई गइदिएको भए हुन्थ्यो, त्यो चाहिँ प्रक्रिया पनि पुगेन भने।
यो कारवाहीको विषय हो भन्ने मलाई लाग्दैन। मैले किन कारवाहीको विषय भनिनँ भने त्यति स्वतन्त्र त हुन सक्छ।
अब एउटा कुरा चाहिँ यहाँनिर बामदेवजीको उमेर पनि धेरै भइसकेको छ, सिनियर नेता हुनुहुन्छ, तपाईँले अघि नै आफै भन्नुभएको छ पार्टीभित्रको हिरा हो भनेर, राम्रो मान्छे मानिन्छ पार्टीभित्र पनि, उहाँलाई ल्याएर जिताउँदा के भयो त? किन यति धेरै चर्को विरोध किन?
जनमतबाट यो अवधिका लागि उहाँ चाहिँ अस्वीकृत हुनुभयो। यो कुरा म टेलिभिजन मार्फत भन्न चाहन्छु, अस्वीकृत हुनुभयो।
त्यो उहाँलाई षड्यन्त्रपूर्वक हराइयो, पार्टीभित्रैबाट सहयोग गरिएन भन्ने कुरा पनि त आएको हो त।
मत नपुगेपछि त हारिहाल्छ नि, हामीले लिएको प्रणाली त्यही होइन।
पार्टीले नै हराइदियो, पार्टीका मान्छेहरूले नै सहयोग गरेनन्, अप्ठ्यारो।
होइन, मत
जनताले नै षड्यन्त्र गरेछ।
नपुगेपछि हार्ने नै हो। मत जसको पुग्यो जित्नुभयो, जसको पुग्यो जित्नुभयो।
विष्णुजीले भनेको जनताले नै षड्यन्त्र गरेछन्।
र म यति आग्रह गर्न चाहन्छु कि हामीभन्दा पछाडि पनि तपाईँ र मैले बोलिरहेको बखत हेरिरहने 100 करोड मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको मनमा के छ त्यो हो लोकतन्त्र। म अब्राहम लिङ्कनलाई सम्झिन चाहन्छु, ताकि जनताले जनताद्वारा जनताका लागि यही काम भयो त अहिले हाम्रो नेतृत्वको।
हस् हस्
यो नेपाल कम्युनिस्ट पार्टी अहिले जुन बनेको छ त्यो एकीकृत कम्युनिस्ट पार्टीले यसको ठिक ठेगान गर्नेछ, दुधको दुध पानीको पानी जनतालाई मनपर्ने गरी हुनेछ।
हस्
म यो कुरा किन भन्न चाहन्छु भने यतिखेर नि मैले भन्नुपर्छ, मान्य रामवीर तपाईँले राजीनामा गर्नुभएको छ, फिर्ता लिनु।
हस् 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 भनिसक्नु भएको छ यो। विष्णुजी, यो बामदेवजीलाई तपाईँले अघि भन्नुभएको छ नि अहिलेको तत्कालको खड्को टार्ने हो, अहिले चाहिँ यो पछि फलानु पदमा उहाँलाई बनाइदिउँला, यो बनाइदिउँला, ढिस्कानो बनाइदिउँला भन्दा पनि तत्काल चाहिँ आफ्ना स्वार्थ पुरा गर्न खोजिँदैछ भनिरहँदाखेरि चाहिँ यहाँ अर्को स्वार्थको कुरो पनि कुरा उठेको छ कि बामदेवजीले साह्रै रहर गर्नुभयो, ठिकै छ ल चुनाव उठाइदिउँ तर फेरि हराइदिउँ, अब बामदेवजीको अन्तिम चुनाव लडाइ हुन्छ भनेर पनि यस्ता विश्लेषण गरिएको छ। यो विश्लेषणमा दम छ कि छैन?
यसो होला यो विश्लेषणमा मलाई के लाग्छ भने उहाँ उठ्नुभयो भने उहाँलाई हराउनलाई पार्टीभित्रैबाट कोसिस गर्ने एउटा तब्का निक्लन्छ। यदि बर्दियामा त्यस्तो बेलामा त्यो वामपन्थी अलायन्स बनेको त्यस्तो राष्ट्रिय माहौल र लहर भएको बेलामा त उहाँलाई हराउने थिए भने उहाँले भनेअनुसार यो चुनावमा त अहिले मान्छे देखिसके को हराउन लाग्लान् भनेर, त्यो एउटा पाटो भयो होइन, लाग्लान्। तर अब अहिले नै हजुर
अब फुयालजीहरूलाई नै मन परेको छैन नि, अब कथम कदाचित उहाँ चुनावैमा उठ्नुभयो त्यहाँ भने त पार्टीको निर्णय त एउटा होला।
तपाईँको प्रश्न म आजै दिन चाहन्छु। 2070 पछिको निर्वाचनमा काठमाडौँ 2 को उपनिर्वाचन भयो। मैले पनि काठमाडौँमा मान्ने केही नेताहरूको नाम सुनाउन चाहन्छु। पद्मरत्न तुलाधर एउटा हिरा मान्छे हुनुहुन्छ, जीवन मानन्धर हिरा मान्छे हुनुहुन्छ र म कृष्ण गोपाल श्रेष्ठलाई पनि म नेता मान्थेँ। मैले उहाँलाई हात जोडेर भने, तपाईँ प्रतिकूल हुनुहुन्छ जनमतको, नउठ्नुहोस्। 8000 हामीले चाहिँ बढी ल्याएको छौँ, माधव कुमार नेपालले ल्याउनु भएको छ भनेर त्यसो नबनाऊ। उहाँले भन्नुभयो म एकचोटि जल्न चाहन्छु, पार्टीको निर्णयपछि भन्नुभयो, उहाँले मान्नु भएन। 13,000ले चुनाव हारियो भनेको 4,000 घटीले हारियो। तसर्थ जनमत के छ? म आजको जनमतले नेपाल कम्युनिस्ट पार्टीले हारजित हेरेको छैन। उपनिर्वाचन नै आवश्यक छैन।
ठिक छ, ठिक छ। सिधा प्रश्नको अब अर्को एउटा प्रश्न जोडिहाल्छ नि विष्णुजीसम्म आउँछु म।
उपनिर्वाचन आवश्यक छैन भने नेपाल कम्युनिस्ट पार्टी त्यो निर्णयमै पुग्दैन नि, मत गर्नै पर्दैन, चुनाव नभएपछि मत गर्नुपर्छ।
इन केस मेरो प्रश्न चाहिँ यदि चुनाव भयो र बामदेवजी त्यहाँ जानुभयो चुनाव लड्न भने चाहिँ रामेश्वर फुयालजीले सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
म पार्टी निर्णयलाई अक्षरशः पालना गर्छु, भावनासँग पालना गर्छु। त्यो कुरा मेरो कर्तव्य हो। नेपाल कम्युनिस्ट पार्टीको निर्णय म कुरिरहन्छु। त्यो निर्णय रामवीर मानन्धरले पनि कुर्नुपर्छ, बामदेव गौतमले पनि कुर्नुपर्छ र साथसाथै ल खाली भयो उम्मेदवार एकजना मात्रै हुनसक्छ, अरू कोही मान्छे तयार हुन सक्छ कि सक्दैनन्?
ठिक छ, बामदेव गौतमलाई तपाईँहरूले समर्थन गर्ने कि नगर्ने? तपाईँहरू काठमाडौँको होइन, फुयाल सर, तपाईँहरू काठमाडौँको प्रतिनिधि हो, जननिर्वाचित प्रतिनिधि हो होइन, तपाईँहरूले सहयोग गर्नु छ कि गर्नुहुन्न?
उम्मेदवारीका लागि अधिकार हक हुन्छ कि हुँदैन म सोध्न चाहन्छु।
बामदेवजी इनकेस जानुभयो त्यहाँ चुनाव लड्ने स्थिति आयो भने
नेपाल कम्युनिस्ट पार्टीले गरेको निर्णय पुरा गर्न अक्षरशः भावनासँग लागिनेछ र नेपाल कम्युनिस्ट पार्टीले निर्णय गर्दा हजार पटक सोध्छ र जनतालाई मनपर्ने निर्णय गर्छ।
भनेको पार्टी निर्णय भयो भने चाहिँ हामी पार्टी निर्णय बमोजिम चाहिँ जानुपर्छ भन्ने नै हो।
जनतालाई मनपर्ने निर्णय नेपाल कम्युनिस्ट पार्टीले गर्छ, नत्र नेपाल कम्युनिस्ट पार्टी हुन्छ?
ठिक छ, साह्रै घुमाएर जवाब दिनुभएको छ तपाईँले होइन। यो बुझ्ने कुरा चाहिँ हामीले के बुझ्यौँ भने चाहिँ पार्टीले निर्णय सही गर्नेछ, गरेको निर्णय चाहिँ हामीले मान्नुपर्छ भन्ने तपाईँको भनाइ त्यही हो। अर्को
उपनिर्वाचनमा पार्टी पुग्दै पुग्दैन, त्यो परिस्थिति नै हुँदैन, कथाले नै माग्दैन, कथाले नमागिकनै नाचौँ।
हस् विष्णुजीले अब थोरै क्रस गरेको छ हामीले तपाईँलाई।
हजुर होइन, कथा लेख्ने धेरै भयो कि यहाँ चाहिँ कथाले माग्दैन भन्ने कुरा ठिक हो, त कसको कथा पढिन्छ भन्ने अहिलेको मूल कुरा हो एक। र पार्टीले सोचेर निर्णय गर्छ भन्नुभयो, म त्यसलाई अफकोर्स सम्मान गर्छु, उहाँको पार्टीको कुरा हो, तर सोच्न त सोध्छ, के सोचेर निर्णय गर्छ भने बामदेव उठ्ने चिज पनि त एउटा सोचाइबाटै आएको हो नि, क्या सोचेर निर्णय गरेर राम्रो हुन्छ भन्ने कुरा हुँदैन कि उपयुक्त अनुपयुक्त भन्ने सोचाइ त जस्ता पनि हुन सक्छन्। खैर मैले त्यसमा जोडेको मात्रै, उहाँको त बुझिहालियो। मलाई के लाग्छ भने अहिले काठमाडौँको एउटा निर्वाचन क्षेत्रको एउटा सांसदले राजीनामा दिने भन्ने कुरा र एकजना उठ्ने कुरा गरिरहेको छ। त गम्भीर कुरा के हो भने उहाँहरू पात्र हो। योभन्दा पहिला डोल्पाको सांसदले दिने भन्ने कुरा भयो, 12-14वटा ठाउँमा प्रयास गरियो भनियो नि, र अब 5 वर्ष पनि धैर्य गर्न नसकिने भनेर हामीले कुरा गरेका छौँ नि।
हो,
म एउटा के टिप्पणी यहाँ जोड्न चाहन्छु भने एक त अहिलेको
मेरो प्रश्नको अझै पनि उत्तर आएको छैन है तपाईँबाट चाहिँ। यो फेरि कृष्णप्रसाद भट्टराईलाई जस्तै उठाउने र हराउने, बामदेवजीलाई अब यो अन्तिम चुनाव लडाइँ गराइदिने र हराइदिने भन्ने पनि सुनिन्छ, यो के हो?
यसो होला त्यस्तो गर्न कोसिस गर्ने पर्यो हुनु होला। खास चाहिँ षड्यन्त्र भन्ने शब्द प्रयोग गरियो, मैले त्यसलाई रमाइलो हिसाबले कसरी गर्छु भने खास त राष्ट्रिय रूपमा सबै जनताले षड्यन्त्र गरेर अहिले 10, 15, 20 वर्षदेखि एक छत्र गरेका सबै नेतालाई हराएर नयाँ ल्याउनु पर्ने हो, जनताले गर्नुपर्ने षड्यन्त्र त्यो हो कि। यहाँ हामी 5 वर्षपछि को आउँदैछ फेरि उहाँले पर्खन नसक्ने भनियो नि, उहाँहरूले दिन सक्ने त दिइसक्नुभयो। आन्दोलनको लागि, कजको लागि, एउटा राजनीतिक विचारधारालाई जे लड्ने थियो नि। अब अहिले मेरो मूल्याङ्कनमा अहिले नेकपा दुईटै पार्टी मिलेर बनेको, काङ्ग्रेस लगायत अरू ठुला पार्टीका यो 10-15 वटा वरीयतामा, शीर्ष वरीयतामा रहेका 10-15 जना नेता थप पनि हुन दिन सक्ने दिनुभयो। यसलाई नकारात्मक भन्न सकिन्छ, अब उहाँहरूको काम छैन।
भनेपछि अब जनताले षड्यन्त्र गर्नु पर्यो।
सकारात्मक भनियो कि दिन सक्ने भने अब उहाँहरू चाहिँ अब 5 वर्षपछि त किन लड्ने भन्ने प्रश्न उठ्न पर्ने ठाउँमा धैर्य गर्नुपर्ने कुरा आएको छ।
हस्,
म यसरी टुङ्ग्याउँछु, षड्यन्त्र यसमा पार्टीभित्र त होला नै सधैँ जस्तो, जनताले नै गर्नुपर्ने देख्छु मैले।
ए
म यसमा थपिदिन्छु, सरले चाहिँ माथिल्लो ऱ्याङ्कको नेताहरूले चाहिँ दिनुपर्ने दिइसके भन्नुभयो होइन, तर राजनीतिमा पनि जीवनमा पनि मान्छे चाहिँ उमेरले भन्दा पनि विचारले चल्ने हुन्छ।
हुन्छ,
त्यस हिसाबले म चाहिँ के देख्छु भने त्यो माथिल्लो तहको मात्रै होइन कि लगभग लगभग अहिले भएका जति छन् सबैको विचारको हिसाबले कोही पनि काम छैन भन्छु म, विचारको हिसाबले।
भनेको त्यति डेलिभरी गर्न सक्नु भएन।
त्यसो भनेर सबै मान्छे नयाँ बनाउने भन्ने त भएन होइन, तर विचारले उहाँहरू नै रिन्यू पनि हुन सक्नुहुने कुरा भयो।
आहा
तर अहिलेको स्थिति हेर्दाखेरि चाहिँ उहाँहरू कसैले पनि तपाईँको न समृद्धि हाँक्न सक्नुहुन्छ, न समृद्धि भने के हो भन्ने थाहा छ उहाँहरूलाई, यो कहीँ पनि पुर्याउन सक्नुहुन्न। त्यसकारण बामदेवलाई ल्याउने कुरा त्यहीँबाट आउँछ क्या, जब तपाईँसँग गर्ने काम हुँदैन नि। अब तपाईँको शिक्षा र स्वास्थ्यमा के गर्ने, केही पनि गर्नु परेन, जे चलिआएको छ चल्न देऊ, सकियो होइन। अब बाटोघाटो अलिअलि बनाउने भन्ने हिजो अस्तिका वडा अध्यक्षले पनि गर्थे, सांसदले पनि गर्थे, अहिले पनि त्यही गर्छन्।
ठिक छ युगजी, अब ठिक छ। अब यो खालको एउटा जुन आशा थियो जनतामा, त्यो आशा चाहिँ अलिक सार्थकतामा परिणत हुन्न कि अथवा अलिक छिटो गर भनेर सरकारलाई खबरदारी त भइरहेको छ होइन। अब अझै पनि आश गर्ने ठाउँ त 4 वर्ष बाँकी नै छ, जनताको खबरदारी जारी नै छ, त्यसलाई अहिले यसरी हेरौँ होइन, र अर्को चुनावमा त फेरि त्यसको रिजल्ट आइहाल्ला, जसो आउँछ त्यसै होला। अब मैले यहाँनिर बुझ्न खोजेको चाहिँ अर्को कुरा, यो बामदेव प्रकरण नै भनौँ न यसलाई होइन, यो उपनिर्वाचन उहाँलाई ल्याउने कुरामा चाहिँ भू राजनीतिक प्रभाव पनि यसमा कतै कतै जोडिने स्थिति देखिन्छ, त्यस्तो सङ्केत सिनहरू।
त्यस्तो मैले चाहिँ देख्दिनँ, किनभने बामदेव एकजना ठुलो शक्ति केन्द्रको नेता होइन, त्यही पार्टीको नेता हो होइन।
तर उहाँलाई संसदमा ल्याएर गरिने खेलहरू त फेरि अरू खेलहरू।
उहाँको एउटा कोटेरी छ, उहाँको एउटा कोटेरी चाहिँ छ भनेको एउटा आफ्नै गुट चाहिँ छ पार्टीभित्र। त्यसो भए भएर उहाँको त्यो भन्न सक्ने, मलाई लैजाऊ भन्न सक्ने ताकत पनि भयो होला।
अनि शीर्ष नेताहरूलाई पनि ल्याउन पर्ने भयो भन्ने पनि भयो होला होइन। यसमा बाहिरको चलखेल केही होला जस्तो चाहिँ मलाई लाग्दैन। तर अब हराउन सक्छन् कि जिताउन सक्छन् भन्नेमा चाहिँ तपाईँको त्यो सधैँभरि ओपन चिज हो यो।
हस् विष्णुजी, यसमा भू राजनीति केही जोडिन्छ?
मैले भूराजनीति जोडिएको देख्दिनँ। सोझो हिसाबले कुरा भनौँ न, उहाँ चाहिँ दक्षिणतिरको त्यस्तो मान्छे हो भन्ने कहिले बुझेको छैन। उत्तरतिरको लागि पनि उहाँको जरुरी अहिले नहोला। अरू पश्चिमाहरूले पनि उहाँको त्यो बुझ्दाखेरि उहाँको इतिहास जे होस् निष्कर्षमा त्यसमा भूराजनीति छैन होला। तर यसो होला, अब यो चुनाव हुने नै भयो, उपनिर्वाचन हुने नै भयो, पात्रहरूको बिच दलभित्र समीकरण यताउति हुने भयो भने त फेरि खेल्न खोज्ने त खोजिहाल्छन् नि, होइन?
त्यो त स्वाभाविक हो।
उहाँले पनि फेरि सहयोग लिने ठाउँमा लिन जान चाहनु होला अथवा सहयोग नगरे असहयोग गर्ने पनि निस्केलान्। अहिले यो जुन उत्पत्ति भएको छ त्यसमा भूराजनीति मैले देख्दिनँ, तर कुरो अगाडि बढ्दा चाहिँ जोडिन सकिहाल्छ।
पछि चाहिँ जोडिन पनि आउन सक्छ त्यो स्थिति है। सूर्यजी, अब यस्तो उपनिर्वाचनहरू लगत्तै गर्नु परेको स्थिति आइदियो भने कति समयभित्र चाहिँ चुनाव गर्न सक्ने स्थिति हुन्छ
मैले भनिहालेँ अगाडि चाहिँ जस्तै अब मतदाता नामावलीलाई अन्तिम गर्नुपर्छ, परिचय पत्र दिने हाम्रो कानुनी व्यवस्था पनि छ, त्यो पनि दिनुपर्ने हुन्छ। र अब केही समय यति यति समय चाहिँ यो यो कामको लागि दिनुपर्छ भनेर निर्वाचन आयोगले यसभन्दा अगाडि पनि काम गरिसकेकै छ होइन। जस्तै मनोनयनको लागि कति समय दिने, के को लागि कति समय दिने भनेर पनि गरेको छ। त्यस कारण यो सबै गर्दाखेरि त 2 महिना र त्योभन्दा केही समय अझ बढी नै 2-4 दिन लाग्ला कि, किनभनेदेखि अब यी सबै कुरो त मिलाउनै पर्यो त्यहाँ। अझ साँच्चै फास्टमा गर्ने अब यो परिचय के अरे यो मेसिनको प्रयोग गर्ने कुराहरू पनि छन् त्यहाँ, त्यो गर्दा अलिकति कम पनि होला। त्यो गर्दाखेरि केही खर्च पनि बढ्ने होला, फेरि कति मेसिनहरू के कसो भन्ने कुराहरू पनि आउलान्। त्यस कारण चाहिँ नि समय त केही त लिन्छ नै, केही त समय
है? लगभग कति कति जति लाग्छ समय?
अब ठ्याक्कै त अब भन्न सकिँदैन। हामीले कति दिनको जस्तै मनोनयन दर्ता गर्ने कति दिन समय राख्ने होइन, अब नाम फिर्ता लिन कति समय दिने होइन, प्रचार प्रसारको अवधि कति राखिदिने, अब यी कुराहरूले डिटरमाइन गर्छ त्यो कुरालाई।
लगभग चाहिँ
अब छोटो छोटो समय राख्ने भने अलिकति कम पनि होला, तर निर्वाचन आयोगले आफ्नो प्रिपेरेसन गर्नुको लागि मतदाता नामावली नै सबभन्दा महत्त्वपूर्ण हो, त्यसलाई अपडेट गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ 75 जिल्लासम्म जेलिएको छ मतदाता नामावली, 75 जिल्लासम्म जेलिएको हुनाले एउटा निर्वाचन क्षेत्रको मात्रै मतदाता नामावली ठ्याक्कै फाइनल चाहिँ हुँदैन अहिलेको अवस्थामा। अरू अरू जिल्लामा पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को लागि नाम दर्ता गरेका हुन सक्छन् 75 जिल्लामा मान्छेहरू मतदाताहरू, अब उनीहरूको यहाँ आएर कलेक्सन भएर त्यसरी बन्नुपर्ने भएको हुनाले त्यो नामावली तयार गर्ने केही समय चाहिँ लाग्छ होइन। त्यस कारण चाहिँ अब तुरुन्तै अब लगभग 2 महिना त लाग्ला जस्तो लाग्छ मलाई।
भुयालजी, अब चुनाव हारिने गरेर हुँदैन भन्नुभएको छ प्रचण्डजीले, यसको मतलब हो चुनाव चाहिँ जितिन्छ, हामी त्यहाँ गाह्रो छैन, जसरी पनि जित्ने गरेरै हुन्छ भन्ने कुरा आएको छ।
म मेरो कुरा राख्न चाहन्छु, आवश्यकै छैन चुनाव, उपनिर्वाचन एक। दोस्रो कुरा, मैले युगजीले होइन भन्नुभएको कुरामा म उत्साहित हुन अलि सकिनँ। के यो सरकारले किन गर्न सक्दैन, के के कुरा गरेन?
विष्णुजी, यो जसरी पनि चुनाव जितिन्छ भन्ने आशय आउनु, जित्नुपर्छ होइन, हारिने चुनाव चाहिँ हुँदैन भन्नुको आशय चाहिँ राज्य शक्ति प्रयोगै गरेर दुरुपयोगै गरेर भए पनि जितिन्छ भन्ने खालको दम्ब हो कि के हो यो?
होइन, मैले त्यसलाई अर्को हिसाबले बुझेँ। प्रचण्डले भन्नुभएको हार्ने चुनावमा गइँदैन भनेको अहिलेको स्थिति हेर्दा चाहिँ हार्ने पनि देखियो, त्यस हिसाबमा चुनावमा नजानुपर्छ कि भन्ने हिसाबले भनेको जस्तो लाग्यो।
अथवा हार्ने स्थिति आयो भने चाहिँ हामी चुनाव गर्दैनौँ भने हो कि?
यद्यपि अब अहिलेको सरकार छ, अहिलेको सरकार मात्र होइन कि पहिलाका पनि सरकारहरूको इतिहास हेर्दाखेरि जो सरकारमा भएकाले अथवा चुनाव गराउने बेलामा सरकारमा जान चाहने कोलिसनमा मिसिएर भए पनि जुन देखिएको छ त्यो त सरकारमा नभए हारिन्छ भन्ने मानसिकता त नयाँ होइन। त्यसले गर्दा सरकारले के गर्ला भन्ने कुरा त स्वतः अनुमान गर्न सकिन्छ। तर प्रचण्डले भन्नुभएको चाहिँ अहिलेको स्थिति र जुन प्रतिक्रिया यसरी देखिएको छ सायद हारिन्छ एक।
ए
दोस्रो मलाई के लाग्छ भने यसो यो हुँदै हुनुहुन्न, किन चुनाव गरिने कुरा गरेका छन् भन्ने त हामी पनि धेरै चर्चा गरियो। तर यो सरकार स्वयं हच्कने अर्को पनि कारण के छ भने कुनै सैद्धान्तिक रूपमा फेरि नगर्ने भयो भने सैद्धान्तिक जामा त पहिराइहालिन्छ
भइरहेहाल्छ
यसलाई टेस्टेड मात्रै हो, जनमत बुझ्नको लागि मात्रै हामीले भने हो भन्ने कुरा पनि आइसकेको छ केहीबाट।
होइन अहिले। तर यसो भन्ने आउँछ, हामी जानेवालै थिएनौँ कुरा उठेको हो भनेर टुङ्ग्याइहालिन्छ।
भन्नुभएको छ।
तर हच्किने अर्को कारण के होला भने यो 7-8 महिनामा अपेक्षा अनुसार केही पनि गर्न सकेका छैन भनेर प्रधानमन्त्रीले पनि स्वीकार्नु भएको छ। यो कसैको आक्षेप आलोचनै भएन।
हो।
प्रचण्डले हिजो अस्ति प्रत्येक नेताले बोलिराख्नु भएको छ गर्न सकिएन, मैले भने कसैले टेर्दैनन् भने यो चुनावमा बामदेवजी यदि चुनावमा जाने स्थिति दुर्भाग्यपूर्ण रूपमा बन्यो र बामदेवजी हार्नुभयो भने यो सरकारको लागि नै एउटा मिनी रेफरेन्डम भन्छ नि होइन, त्यो देखिन्छ।
हो, सबैले बोल्नु।
त्यो कारणले सरकार आफू हार्छु भनेर पनि जान हिचकिचाउने र त्यसलाई फेरि सैद्धान्तिक जामा लगाएर हामी जानेवालै थिएनौँ भन्ने नै सम्भावना चाहिँ देखिन्छ।
अच्युत कृष्ण खरेलको एउटा पछिल्लो पटक पुस्तक आयो नि, त्यसमा जोडिएर आएको छ नि विभिन्न कुराहरू, पैसाको कुराहरू, यसरी है, यसरी यो प्रसङ्ग पनि जोडिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ पाठकजी?
हो, बामदेवलाई एलिगेसनहरू छन्। अब त्यो किताबको अथेन्टिसिटी कति हो त्यो यत्तिकै भन्न सकिएन होइन, त्यस्तो चाहिँ भनिदिने चलन पनि छ। अनि पैसाको चलखेल हाम्रोमा हुन्छ भन्ने कुरा चाहिँ ओपन सेक्रेट हो, सबैलाई थाहा छ, सबैले भ्रष्टाचार गर्न हुन्न भन्छन्, सबै शक्तिमा पुगेकाहरूले चाहिँ विभिन्न चलखेलहरू गर्छन् र खास गरिकन मुख्य कुरा के हो भने उठेको कुराको जवाफ पनि दिँदैनन्। चित्तबुद्ध जवाफ त दिनु पऱ्यो नि होइन, त्यो जवाफ पनि दिँदैनन्। त्यसो भए हुनाले के गर्छन् भनेर भन्न सकिन्न।
मैले यो प्रश्न किन गरेँ भने स्वयं बामदेवजीले चुनावमा जाने कुरा भइरहँदाखेरि बाहिर बजारमा यस्तो चर्चा पनि त आयो, किताबै आयो, एउटा किताबको रूपमा उहाँमाथि आरोप पनि लाग्यो भनेर मैले यो प्रश्न गरेको।
हो, त्यसले बामदेवजीलाई धेरै ठुलो डर पैदा गर्छ जस्तो लाग्दैन। उहाँलाई चाहिँ कन्फिडेन्स देखिन्छ क्या, उहाँमा चाहिँ म सजिलै जितिहाल्छु भन्ने कन्फिडेन्स देखिन्छ। र जति जे जे भए पनि सरकारलाई पनि आफू जति आलोचित छु भन्ने छ नि, त्योभन्दा बढी यो दुई चार मान्छेले आलोचना गरे हुन्, खासमा जनतामा त हाम्रो खतरनाकै प्रभाव छ भन्ने पनि छ, त्यो पनि छ।
ठिक छ, ठिक छ। अनि
अथवा अहिले सरले भन्नुभएको जस्तो अहिले बेला भइसकेको छैन भन्ने पनि छ नि त। कुरा त जसरी पनि गर्न सकिन्छ नि त।
अर्को पाटो चाहिँ एउटा अन्तिम प्रश्न मेरो, यो राजनीतिलाई थप अस्थिर बनाउने खालको खेल पनि हो भनिन्छ, अर्कोतिरको यो फेरि छुट्टै विश्लेषण आयो, यसमा केही छ?
राजनीतिलाई त मैले अघि भने नि, जब ठोस काम गर्न सकिँदैन, बाचा गरिएका कुरा गर्न सकिँदैन, नियतले भन्दा नि त्यो नियत त त्यसरी नै पैदा हुन्छ नि त।
होइन, नियतले नै यस्तो गर्न खोजिएको त होइन नि कतै?
नियत भनेको पनि तपाईँको चाहिँ मान्छेले कतै बसेर नियत बनाउने त होइन नि त, नियत त परिस्थितिले पैदा गर्ने हो। जब तपाईँको नाकामी मात्रै देखिन्छ, सबैतिर काम गर्न नसकेको, सबैतिर चाहिँ तपाईँको फेल भइरहेको, केही कुरामा लिड लिन नसकेको होइन, शिक्षा स्वास्थ्य केही चिजमा पनि जनतालाई चाहिँ हामी कम्युनिस्ट पार्टीको सरकार हो, हामी नयाँ काम गर्दैछौँ है भन्ने त हुन्छ नि त, अलिकति सिम्टम लक्षण त्यो पनि देखाउन नसकेको अवस्थामा यस्तो कुरा त पैदा हुन्छ नि त, अनि यस्तो नियत पैदा हुन्छ क्या।
हस्, धन्यवाद चारैजनालाई धन्यवाद छ, आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। हेर्दै जाउँ कसरी अगाडि बढ्छ यो राजनीतिक सिनेरियो, होइन? समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।